हेर्ने कथाले भेट्टाएको प्रकाशले घरमा नै पाए नेपाली नागरिकता। गोर्खाको चुमनुब्री गाउँपालिका 7 छेकमपारमा 33 वर्षे गोठालो जीवन बिताउने क्रममा हेर्ने कथाले भेट्टाएका प्रकाश मोक्तानले नागरिकता बनाएका छन्। हेर्ने कथाले हराएको वर्षहरूको पात्र प्रकाश मोक्तानलाई आइतबार सडानन्द नगरपालिका 10 साङपाङ स्थित उनको घरमै नेपाली नागरिकता हस्तान्तरण गरिएको हो। सडानन्द नगरपालिका मेयर सुरेन्द्र उदासले प्रकाशलाई नेपाली नागरिकता हस्तान्तरण गरेका हुन्। वडा नम्बर 10 का अध्यक्ष प्रेम दोजी शेर्पाका सिफारिसमा उनलाई इलाका प्रशासन कार्यालय दिङलाले नागरिकता दिएको हो। त्यस क्रममा प्रकाशको घरमा इलाका प्रशासन कार्यालय प्रमुख विनोद गेवाली र सडानन्द नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई पनि उपस्थित भएका थिए। प्रकाश गत 23 भदौमा गोर्खाको चुम भ्याली छोडेर घर फर्किएका थिए। काठमाडौँबाट जहाजमा तुमलिङटार झरेर शनिबार घर पुगेका उनले अब गाउँमै बस्ने योजना बनाएका छन्। आफ्नै नाममा कुनै जग्गा नभएका उनलाई गाउँमै राख्ने तयारी गरिएको छ। 10 वर्षको उमेरमा घरबाट हिँडेका प्रकाश काठमाडौँबाट हराएका थिए। त्यसपछि उनी काठमाडौँबाट गोर्खाको चुम भ्याली पुगेका थिए, जहाँ उनले 33 वर्षपछि टासी लामाको गोठालाको रूपमा काम गरेर जीवन बिताएका थिए। लामो समय गोठालो जीवन बिताएर अनागरिक रहेका प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भेट्ने इच्छा जाहेर गरेका हुन्। गाउँपालिका अध्यक्ष लामाले प्रकाशलाई प्रधानमन्त्रीसँग भेटाउने तयारी भएको बताएका छन्। सडानन्द नगरपालिकाका मेयर उदासले यसअघि साम्पाङ स्थित उनकै घरमा पुगेर नागरिकता बनाइदिने, वृद्ध बुबाको उपचार गरिदिने र गाउँमा रोजगारीको लागि पहल गरिदिने प्रतिबद्धता जनाएका थिए। जसअनुसार पहिलो चरणमा प्रकाशले नागरिकता बनाएका हुन्। 10 वर्षको उमेरमा घरबाट हिँडेका प्रकाश काठमाडौँबाट हराएका थिए। त्यसपछि उनी काठमाडौँबाट गोर्खाको चुम भ्याली पुगेका हुन्। हेर्ने कथाले भेट्टाएको प्रकाशले घरमा नै पाए नेपाली नागरिकता। गोर्खाको चुमनुब्री गाउँपालिका 7 छेकमपारमा 33 वर्षे गोठालो जीवन बिताउने क्रममा हेर्ने कथाले भेट्टाएका प्रकाश मोक्तानले नागरिकता बनाएका छन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नमस्ते।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला,
म दीपक राजगिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
हेर्ने कथाले हराएको वर्षहरूको पात्र प्रकाश मोक्तानलाई आइतबार सडानन्द नगरपालिका 10 साङपाङ स्थित उनको घरमै नेपाली नागरिकता हस्तान्तरण गरिएको हो। सडानन्द नगरपालिका मेयर सुरेन्द्र उदासले प्रकाशलाई नेपाली नागरिकता हस्तान्तरण गरेका हुन्। वडा नम्बर 10 का अध्यक्ष प्रेम दोजी शेर्पाका सिफारिसमा उनलाई इलाका प्रशासन कार्यालय दिङलाले नागरिकता दिएको हो। त्यस क्रममा प्रकाशको घरमा इलाका प्रशासन कार्यालय प्रमुख विनोद गेवाली र सडानन्द नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई पनि उपस्थित भएका थिए। प्रकाश गत 23 भदौमा गोर्खाको चुम भ्याली छोडेर घर फर्किएका थिए। काठमाडौँबाट जहाजमा तुमलिङटार झरेर शनिबार घर पुगेका उनले अब गाउँमै बस्ने योजना बनाएका छन्। आफ्नै नाममा कुनै जग्गा नभएका उनलाई गाउँमै राख्ने तयारी गरिएको छ। 10 वर्षको उमेरमा घरबाट हिँडेका प्रकाश काठमाडौँबाट हराएका थिए। त्यसपछि उनी काठमाडौँबाट गोर्खाको चुम भ्याली पुगेका थिए, जहाँ उनले 33 वर्षपछि टासी लामाको गोठालाको रूपमा काम गरेर जीवन बिताएका थिए। लामो समय गोठालो जीवन बिताएर अनागरिक रहेका प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भेट्ने इच्छा जाहेर गरेका हुन्। गाउँपालिका अध्यक्ष लामाले प्रकाशलाई प्रधानमन्त्रीसँग भेटाउने तयारी भएको बताएका छन्। सडानन्द नगरपालिकाका मेयर उदासले यसअघि साम्पाङ स्थित उनकै घरमा पुगेर नागरिकता बनाइदिने, वृद्ध बुबाको उपचार गरिदिने र गाउँमा रोजगारीको लागि पहल गरिदिने प्रतिबद्धता जनाएका थिए। जसअनुसार पहिलो चरणमा प्रकाशले नागरिकता बनाएका हुन्। 10 वर्षको उमेरमा घरबाट हिँडेका प्रकाश काठमाडौँबाट हराएका थिए। त्यसपछि उनी काठमाडौँबाट गोर्खाको चुम्ब्याली पुगेका हुन्।